सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो ICC T20 World Cup 2024 को लागि प्लेयर्सहरूको अनाउन्समेन्ट भइसकेको छ। प्लेयर्सहरूको नाम तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। एन्ड यो स्क्वाडलाई क्याप्टेन रोहित पौडेलले लिड गर्दै हुनुहुन्छ। And as you can see, प्लेयर्सहरूको लिस्टमा सन्दीप लामिछानेको नाम छैन। एन्ड स्क्वाड अनाउन्स भइसकेपछि रिसेन्टली सन्दीप लामिछानेको तर्फबाट केही पोस्टहरू आएको छ, जहाँ उहाँले भन्नुभएको छ कि धेरै लामो समयदेखि म केही पनि नबोली बसिरहेको थिएँ। I have no doubt that I am a victim of conspiracy and जसले जसले पनि यो कन्सपिरेसीमा आफ्नो रोल खेलेको छन्, may God bless them. I leave everything up to God. And उहाँले यो पनि भन्नुभएको छ कि भेरी सुन जो जो पनि यो कन्सपिरेसीमा आफ्नो रोल खेलिराख्नु भएको छ, त्यो सबै मान्छेहरूको नाम रिभिल गरिदिनुहुन्छ, including everyone who are involved in this case. So let's see अब फ्युचरमा के कस्तो हुन्छ। केही अपडेट आयो भने तपाईँहरूलाई इन्फर्म गरिहाल्नेछु। एन्ड सन्दीप लामिछाने टिममा नहुँदा तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ, तल कमेन्ट सेक्सनमा भनिदिनु होला। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रुङमा भ्लगको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, उहाँले 2 वर्षसम्म डेली भ्लग अपलोड गर्नुभएको थियो। एन्ड रिसेन्टली the last क्वेसनमा सजन श्रेष्ठले रुङमा भ्लगलाई सोध्नु भएको थियो कि उहाँले डेली भ्लग किन स्टप गर्नुभयो भनेर। सो रुङमा भ्लगले डेली भ्लग स्टप गर्नुको रिजन तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
त्यही क्या दाइ, अब क्यामेरा यति फ्रेन्डली भइसकेको थियो कि मलाई क्यामेरा यति फ्रेन्डली भइसकेको थियो, कुन दिन टोइलेट गर्दै गर्दै म भ्लग गरिदिन्थेँ क्या।
है मा कसम।
त्यो लिमिट क्रस गर्नु थालेँ क्या मैले दुई चारचोटि। अब यस्तो सोचेँ, अरे यो त नचाहिने ठाउँमा क्यामेरा झिकिरहेको छु त मैले भयो क्या, मलाई हिट गऱ्यो क्या। अनि त्यो भइसके पछाडि अब जस्तो फेलो युट्युबरहरूले पनि धेरैले मिस्टेक गरेको छ नि, डेली भ्लगरहरूले, कसैले के गरिरहेछ, कसैले के।
कन्टेन्ट लागि, for the sake of content.
त्यो झ्याम्म त्यो मलाई रियलाइजेसन भयो क्या। यसो सोचेँ, होइन म अझै गर्नु त सक्छु, तर मैले ग्याप लिनुपर्छ।
क्वालिटी मेन्टेन त गर्नु पर्यो।
मैले ग्याप लिनुपर्छ भनेर 2 वर्ष पछाडि मैले ग्याप लिएँ।
एन्ड यही एपिसोडमा उहाँहरू दुवैजनाले हेट कमेन्ट्सहरूमा चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ भनेर पनि कुरा गर्नुभएको थियो। सो सजन श्रेष्ठले त्यसैको बारेमा कुरा गर्दै यो भन्नुभएको छ।
चाहिँ कसरी डिल गर्नुहुन्छ?
हेट कमेन्टहरू म चाहिँ नर्मल मेरो काममा भन्दाखेरि चाहिँ मलाई बाल लाग्दैन आजकल, होइन? मैले त हिजो मात्र ठ्याक्कै यस्तो कुरा भइरहेको छ, एक्सट्रिम बनिदियो कि तिमी जे कुरामा एक्सट्रिम बनिदियो। म चाहिँ मैले नसहने मेरो परिवारमा मेरो बुढीलाई अनि मेरो बाउ अब कसैले केही पर्सनल अट्याक गर्यो भने चाहिँ म चाहिँ त्यो सहनै सक्दैन, त्यो चाहिँ रिटालिएट गर्छु। तर मेरो कामलाई लिएर कसैले त्यहाँ जुर कमेडियन हो भन्छ, गएर के भन्छ, त्यसमा चाहिँ एक्सट्रिम भन्दिनँ कि त मा खाते कमेडियन हुने, म जस्तो खाते त कोही छैन नि भन्दिनँ कि सिधै आफूले एडमिट हान्दिनँ कि।
त्यही।
एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ भेलु बाजेको बारेमा। सो I think तपाईँहरू सबैजनाले उहाँलाई चिन्नु नै हुन्छ होला। सोसल मिडियामा उहाँ एकदमै भाइरल हुनुहुन्थ्यो, बट रिसेन्टली यो न्युज आएको छ कि he is no more. अब यसमा हामीले के नै भन्न सक्छौँ र उहाँको आत्मालाई शान्ति मिलोस्। एन्ड त्यसै गरी अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सुखदेव कार्कीको बारेमा। सो रिसेन्टली उहाँहरूले स्ट्रिट गेम 2024 अर्गनाइज गर्नुभएको थियो and that event went so well. त्यो इभेन्टको भिडियोजहरू पनि चाँडै आउँदैछ। एन्ड त्यही भिडियोको बारेमा कुरा गर्दै सुखदेव कार्कीले यो भन्नुभएको छ।
भिडियो जब आउँछ नि, नेपालमा आगो बल्छ। हामी 5 वर्षमा स्ट्रिट गेम्सलाई एसियाको नम्बर 1 फिटनेस कम्पिटिसन बनाउने प्लानमा छौँ। My God, यो भिडियो कहिले आउला जस्तो भइसक्यो मलाई। यो भिडियो एकचोटि आइसकेपछि एन्ड पिपुल will know कि हामीले के गरिरहेको छौँ नेपालमा भन्ने कुरा। बाउ, यो हो नि त कम्पिटिसन त। बास, tyre flips, air bike, air bike पनि नेपालमा यो लेभलको एयर बाइक कसैले दिन सकेछ भनेदेखि त म कान काटेर फालिदिन्छु। यो यति राम्रो क्वालिटीको एयर बाइक हामीले चाइनामा पाउने सबैभन्दा महँगो खालको एयर बाइक लिएर आएर राख्यौँ। यस्तो दामी चाहिँ हामीले कम्पिटिसनमा 1% पनि कम्प्रोमाइज गरेको थिएनौँ इक्विपमेन्टहरूमा। वा, कस्तो खतरा देखेको यो भिडियो त। My God, नेपालको हरेक जिमको स्क्रिनमा यो भिडियो अबदेखि प्ले हुन्छ। यस्तो दामी, यसमा गुज बम्स आउँछ यार यो भिडियो हेर्दा। अहिले हेर्दाखेरि त यसको एडिटिङ भएकै छैन, ब्याकग्राउन्ड म्युजिकै आएको छैन। बास, यो हो नि नेपालको क्यालिस्थेनिक्स एन्ड फिटनेसको इन्डस्ट्री नै हामीले कहाँ पुर्यायौँ यार, बाबा।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ गणेश जिडीको बारेमा। सो उहाँको नयाँ भिडियो सायद यो स्याटरडे आउँछ होला, किनभने उहाँले आफ्नो स्टोरीमा यो पोस्ट गर्नुभएको थियो। ओके, आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। त्यसो नभए राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.